Class 12 semester 4 chapter Vanka लेखक Anton Chekhov. अब before starting the story we should know about Anton Chekhov. So Anton Chekhov चाहिँ को हो भन्दाखेरि चाहिँ एन्टन चेखव चाहिँ एउटा रसियन राइटर हो। Anton Chekhov is an Russian writer, okay. So उनले जे पनि कथाहरू लेख्छन् नि, quite write his stories in a round characters, like right, okay, round characters मतलब स्ट्रेट फरवर्ड क्यारेक्टर्स ज़्यादातर हुँदैन। अनि उनकोमा हर एक जुन क्यारेक्टर हुन्छ त्यो इम्पोर्टेन्ट क्यारेक्टर हुन्छ, ओके। उनको जन्म चाहिँ 1860मा भएको थियो र उनी मरेका चाहिँ 1940मा हो। ल, उनको मृत्यु चाहिँ कहिले भएको थियो? 1904मा, नट 40, 1904मा भएको थियो, okay. So as before English बीमा हामीले पढिसकेको छौँ सेमेस्टर 3मा the बेट भनेर एउटा स्टोरी रिभाइज सिलेबसमा आएको थियो एन्टन चेखवको, त्यो हामीले पढिसकेको छौँ, right. So we know quite about Anton Chekhov already. So के छ भन्दा एन्टन चेखवको चाहिँ बारेमा अब संसारका श्रेष्ठ कथाकारहरूमध्ये एकजना एन्टन चेखव पनि थिए अनि उनी रसियन राइटर हो, not a Nepali writer. अनि यो जुन कथा हामी पढ्दैछौँ वान्का भनेर, यो उनले नेपाली भाषामा लेखेको कथा होइन। यो चाहिँ उनले जुन कथा लेखेका थिए त्यसलाई ट्रान्सलेट गरिएको हो, हाम्रो भाषामा ट्रान्सलेट गरिएको, किनभने यो कथा अलिक नलेजेबल लाग्यो र यो नलेज चाहिँ दिनुपर्छ मान्छेलाई जस्तो लागेर चाहिँ आजको यो समाजमा, आजको यो परिस्थिति, आजको यो बेलामा चाहिँ यो कुरा चाहिँ जान्नु जरुरी छ भनेर चाहिँ यसलाई नेपालीमा पनि अनुवाद गरेर नेपालीमा पनि हामीलाई पढ्नलाई यो कथा छापिएको हो। संसारका श्रेष्ठ कथाकारहरूमध्ये एकजना एन्टन चेखव थिए र उनको जन्म चाहिँ सन् कहिले भएको थियो? 1860, 1860मा रुसको, रसियाको तागानरग, ओके, तागानरग भन्ने स्थानमा चाहिँ एउटा साधारण व्यापारीको घरमा भएको थियो। एकदमै साधारण व्यापारी थिए, उनको घरमा चाहिँ जन्म भएको थियो। वेट। सो उनका जुन हजुरबुबा थिए एकजना दास थिए, एउटा दासको घरमा उनी जन्मेका थिए, ओके। मतलब एन्टन चेखव आफै आफ्नै कथा इन्सपायर भएर लेखे जस्तो खालको कथा रहेछ भनेपछि यो, किनभने उनी व्यापारीका छोरा थिए र उनका हजुरबुबा चाहिँ को थिए? उनका हजुरबुबा चाहिँ एउटा कसैको घरमा काम गर्ने दास थिए, राइट। स्थानीय स्कुलमा पढे पछाडि, त्यहीँको लोकल एउटा स्कुलमा पढे पछाडि चाहिँ के भयो भन्दा एन्टन डक्टरी पढ्नको लागि मस्को विद्यालयमा गएका हुन्छन्। मस्को विद्यालयमा गए अनि त्यहाँ नै समाचार पत्र तथा पत्रिका आदिमा व्यङ्ग्य चित्रहरू कोर्ने काम गरेर नै आफ्नो खर्च निकाल्दै उनले त्यहीँ पढ्न थाले। त्यही विदेशमै कमाउँदै, मस्कोमै कमाउँदै खर्च निकाल्दै पढ्न थाले उनले, हो। अब के भयो भन्दा सन् 1884, 1884मा चाहिँ के भयो भन्दा उनले मेडिकलको डिग्री प्राप्त गरे। अब मेडिकलको डक्टर स्टडी गर्नुलाई उनी मस्को गएका थिए र 1884मा के भयो, उनले मेडिकलको डिग्री प्राप्त गरे। अब चेखव डक्टर बने तापनि उनले नोकरी गरेनन्। चेखव डक्टर बनिसके, अब उनको डिग्रीहरू हेऱ्यौँ भने चेखव डक्टर बनिसकेका हुन्, तर पनि उनले डक्टरको नोकरी चाहिँ गरेनन्। आफ्नो जीवनकालमा जम्मा 20 वर्ष उनले साहित्य सृजनामा व्यय गरे। आफ्नो जीवनकालमा चाहिँ अब 20 वर्ष चाहिँ उनले साहित्यको सृजना गर्नमै व्यतीत गरिदिएका थिए। विशेषतः कथा र नाटकहरूमा उनले कथा र नाटकहरू नै उनले बढी लेखे, कथा र नाटकहरू उनले धेरै लेखे। अब कविता उपन्यासहरूभन्दा नि कथा र नाटक नै उनले बेसी लेखेका थिए। चेखवले 1600 भन्दा बेसी कथाहरू लेखेका छन्, नोट 1600, 600, ओके। चेखवले के गरेका छन्, 600वटा भन्दा पनि बेसी कथाहरू चाहिँ लेखेका छन्। अब 19औँ शताब्दीका दुईजना महान यथार्थवादी कथाकारहरूमा एकजना मोपासा हुन् भने अर्का एकजना चेखव हुन्। 19औँ शताब्दीमा दुईजना चाहिँ महान यथार्थवादी कथाकारहरू थिए अरे। त्यसमा एकजना चाहिँ मोपासा हुन् भने चाहिँ अर्को चाहिँ को थिए अरे, एन्टन चेखव थिए अरे, ओके। चेखवका कथामा उनको समयको रुसको यथार्थ चित्र प्रस्तुत भएको छ। अब चेखवको कथामा चाहिँ कस्तो छ भन्दा उनको समयकालमा जुन रुसको, रसियाको जुन रियल क्यारेक्टर, जुन रियल चित्र, जुन रियल इमेज थियो, त्यतिखेर कस्तो समाज थियो रसियामा, त्यो चिज चाहिँ उनले रुसमा कस्तो समाज थियो त्यो चिज चाहिँ उनले आफ्नो कथामा प्रस्तुत गरेका छन्। आफ्नो जीवनका अनुभवबाट सिकेका कुराहरूलाई यथातथ्य कथामा प्रस्तुत गर्ने चेखवको भाषा शैली पनि घटना अनुरूपकै थियो। उनका कथाहरूमा एउटा लयात्मक गति हुन्छ र ती यति संवेदनशील छन्, तिनले हामीलाई नछोई छाड्दैनन्। मतलब यस्तो यस्तो कथाहरू लेख्छन् कि उनले त्यो यस्तो इमोसनल हुन्छ या यस्तो डरलाग्दो हुन्छ कि it touches our heart हो कि त्यस्तो खालके कथा लेख्छन्। मतलब अलिकति भए पनि माया कतै उत्पन्न हुन्छ त्यो उसको लागि र त्यो चिज अहिलेको संसारमा पनि भइरहेको नै देखा पर्छ ज्यादातर। त्यही भएर त्यो चिजले हामीलाई छुन्छ। Not only 19th century but अहिलेको जुन सेन्चुरी छ, अहिलेको जुन समय छ र पछिको जुन समय हुनेवाला छ, त्यसमा पनि त्यो चिजले रिलेट गर्छ। त्यस्तो खालको कथाहरू छ रियलिस्टिक नेचरको। चेखवका कथाहरू पढेर जीवन बुझ्न सकिन्छ। ओके, उनका कथाहरू पढेर जीवन बुझ्न सकिन्छ। उनका कथाहरूमा बलजफ्ती बुनिएका जस्ता नभएर तिनमा स्वाभाविकता देखिन्छ। संसारको धेरै जसो भाषाहरूमा उनका कथाहरूको अनुवाद पनि भइसकेको छ। अब धेरै जस्ता भाषाहरूमा, ल्याङ्ग्वेजेसमा उनको जुन इङ्ग्लिसमा लेखेका, रसियनमा लेखेको जुन स्टोरिजहरू थिए, त्योहरू चाहिँ के भएको छ, ट्रान्सलेटेड भएको छ। ओके, चेखवका कथाहरू कहिल्यै पुराना नहुने किसिमका छन्। ती कथाहरू 100 वर्ष अगाडि लेखिएका हुन् जस्ता पटक्कै लाग्दैनन्। मतलब अहिलेको समयमा पनि त्यो चिज सुट गर्छ, अहिलेको समयमा पनि त्यो चिज फिट हुन्छ। लाइक ग्लोबल वार्मिङ जुन इङ्ग्लिसमा छ अहिले पोएम, त्यो ग्लोबल वार्मिङ अहिले पनि भइरहेको छ। जब कथाकारले लेखेका थिए तब पनि भइरहेको थियो नि। अब यो वान्का कस्तो कथा छ भन्दाखेरि चाहिँ एउटा सानो नानी जो आफ्नो बाबुआमा सबै नोकर भएको कारणले एउटा कसैको घरमा नोकरी गरेर खानु पर्दैछ, नोकर भएर खानु पर्दैछ। अहिले पनि छ नि त, जसको आमा बाउ हुँदैन त्यो नानीलाई घरमा ल्याएर नोकर बनाएर राखेर त्यहीँ पाल्ने पढाउने गरेर गर्ने गरेका छन्। अहिले पनि मान्छेले पाल्ने पढाउने त एउटा बहाना मात्र हो, उसले सबै काम गरिदिन्छ भनेर सरकारी स्कुलमा त्यो पालेको नानीलाई काम गर्न लाएर सरकारी स्कुलमा हाल्छन्, आफ्नो नानीलाई प्राइभेट ठुल्ठुलो स्कुलमा हाल्छन्। त्यस्तो अहिलेको समाजमा पनि भइरहेको छ र त्यस्तै खालके कथा वान्का छ। मतलब यस्तै खालके कथा उनले लेख्छन् कि 1100 वर्ष अगाडि किन नलेखेको, तर अहिलेको स्थितिलाई पनि त्यसले बुझ्छ, अहिलेको स्थितिमा पनि त्यो चिज के हुन्छ, फिट हुन्छ, सजिलै अहिलेको स्थितिसँग पनि त्यो चिज मिल्छ क्या, त्यस्तो खालके लेख्छन्। अब मान्छेका हृदयलाई छुने चेखवको कथाले उनी बाँचेको युगलाई बडो सफलताका साथ प्रस्तुत गर्न सकेका छन्। संवेदनाको तह तहलाई छामेर कथा लेख्न सक्ने चेखव कहिल्यै नमर्ने कथाकार हुन्। चेखव एक महान नाटककार पनि हुन्। एकदमै धेरै नाटक लेखेका छन्, त्यही भएर उनले एक महान नाटककार पनि मानिन्छ। उनका नाटकका चरित्रहरू सबै उत्तिकै शक्तिशाली हुन्छन् भने कथा चाहिँ कुनै एक पात्र वा पात्रामा केन्द्रित हुन्छ। एउटा कुनै पात्र वा पात्रामा केन्द्रित भए पनि एज I already said कि सबै क्यारेक्टर्सहरू इम्पोर्टेन्ट हुन्छन् उनको कथामा। सन् 1901मा चेखवले एकजना अभिनेत्रीसित बिहे गरे। अब 1901मा चाहिँ के भयो भन्दा बिहे भएको 3 सालमा चाहिँ मरेका रहेछन् है, 1904मा मरेका। 1901मा चाहिँ के गरे एन्टन चेखवले एकजना अभिनेत्री मिन्स एकजना एक्ट्रेससँग उनले बिहे गरे। ती समयतिर नै उनलाई क्षय रोगले समातिसकेको थियो। अब त्यो टाइमतिरै के भइसकेको थियो, क्षय रोगले उनलाई समातिसकेको थियो। क्षय रोग भनेको अब 100वटा रोग लागेको भनेको एउटा बिमारीको नाम हो कि। त्यो 44 साल मात्र आयो, 44 वर्ष मात्र आयु पाएका महान साहित्यकार चेखवको मृत्यु 1 जुलाई 1904मा भयो। 44 साल मात्रै बाँचे, 45 पनि हुन नपाई उनको मृत्यु भयो। बिहेको 3 साल बाद 1901मा बिहे भयो एक्ट्रेस अभिनेत्रीसित र 1904मा मऱ्यो क्षय रोग भएर 1 जुलाई। उनले लेखेको वान्का अब कथा। 9 वर्षको वान्का 3 महिनादेखि अलियाखिन मोची कहाँ काम गर्थ्यो। अब 9 वर्षको रहेछ है वान्का भन्ने नानी, केवल 9 वर्षको रहेछ र 3 महिनादेखि चाहिँ अलियाखिन मोची भन्ने एकजना मोची रहेछन्। मोची मिन्स जुत्ता बनाउनेहरू खालके, अब ठुलो बिजनेस छ मोचीको, अब त्यो जुत्ता सिलाउँदै बस्ने बाटोमा त्यस्तो होइन, ठुलो बिजनेस छ। अब अलियाखिन मोची कहाँ पनि काम गर्थे होइन। भोलिपल्ट क्रिसमस थियो, अब भोलिपल्ट चाहिँ क्रिसमस थियो अरे र आज राति चाहिँ के हुन गइरहेको थियो, बान्का नसुती जागै बसिरहेको थियो। अब भोलिपल्ट क्रिसमस थियो र आज राति के भएको थियो, बान्का नसुतिकन जागै बसिरहेको थियो। उसका मालिक र मालिक्नी कहिले गिर्जा जान्छन् भनेर ऊ पर्खिरहेको थियो। अब मालिक र मालिक्नी चाहिँ भोलि क्रिसमस छ भनेर चाहिँ आज बेलुका चाहिँ कहाँ जाने रहेछन्, गिर्जा जाने रहेछन्। अब के होला क्रिस्चियनको, राइट, सो त्यहाँनिर जाने रहेछन्। अब त्यो कहिले जान्छन् भनेर चाहिँ ऊ पर्खिरहेको थियो अरे, गएर केही गर्नु छ होला अब उसलाई। उनीहरू बाहिर गएपछि भान्काले आलमारीबाट कलम र मसी झिक्यो। अब जस्तो उनीहरू बाहिर गयो त्यस्तो के गर्यो, भान्काले आलमारीबाट चाहिँ कलम र मसी निकाल्यो, पेपर कलम सबै निकाल्यो। अब के लेख्नु आँट्यो है, कलमको निबमा खिया लागेको थियो। कलमको निबमा चाहिँ के थियो अरे, खिया लागेको थियो अरे। अगाडि त्यो कुरकुर लेख्छ नि लेख्ने बेलामा कोही कोही बेला त्यस्तोमा खिया लागेको हुन्छ नि, के के लेख्छ त्यस्तै भएको थियो अब त्यो कलम।
उसले कुच्चिसकेको कागज लिएर चिठी लेख्न थाल्यो। अब उसले के गर्नु थाल्यो? कागज पनि कस्तो बिचरा हेर न दुःख, कुच्चिसकेको कागज रहेछ, त्यसमा चाहिँ चिठी लेख्न थालेछ। तर पहिलो अक्षर लेख्न अघि उसले डराएका आँखाले कतिपल्ट ढोका र झ्यालतिर हेऱ्यो, फेरि छेउको देउताको मूर्तिलाई र आलमारीभरि छरिएको जुत्ताका फर्माहरूलाई हेऱ्यो र त्यसपछि उसले गहिरो सास लियो। के भयो भन्दा चाहिँ अब पहिले चाहिँ उनले अक्षर लेख्न अघि उसले डराएका आँखाले कतिपल्ट ढोका र झ्यालतिर हेऱ्यो कि मालिक मालिकनी त आउँदैन नि मैले लेख्दा लेख्दै भनेर कतिपल्ट ढोका र झ्यालतिर उसले हेऱ्यो। र फेरि के भयो भन्दा छेउका देउताको मूर्ति, भगवान्को मूर्ति पनि रहेछ त्यहाँनिर छेउमा, र त्यहाँनिर छेउमा भगवान्को मूर्ति भएकाले जुन आलमारीभरि छरिएका जुत्ताका फर्माहरू थिए त्यसलाई पनि उनले हेऱ्यो होइन। त्यसपछि उसले एकदमै गहिरो सास लियो र कागज जुन टेबलमा फैलिएको थियो त्यहाँ बान्का मेचको छेउमा घुँडा टेकेर चाहिँ अब बस्यो त्यहाँ लेख्नको लागि चाहिँ। अब उसले लेख्न थाल्यो, प्यारो बाजे मकारिक, म तपाईँलाई यो चिठी लेखिरहेको छु। तपाईँलाई बडा दिनको शुभकामना छ र ईश्वरले तपाईँलाई सुखी राखुन्। मेरी आमा र मेरा बाबु छैनन्, मेरा निम्ति तपाईँ नै सर्वस्व हुनुहुन्छ। अब के भन्छ कि उसले के लेख्न थाल्यो, प्यारो बाजे मकारिक। अब उसको बाजेको नाम चाहिँ के रहेछ, बाजे मिन्स हजुरबा, ओके। बाजेको नाम चाहिँ क्या रहेछ, मकारिक रहेछ। बाजेको नाम is very important, बाजेको नाम मकारिक रहेछ। र उसले कसरी लेटर लेख्न सुरु गर्यो, प्यारो बाजे मकारिक, म तपाईँलाई यो चिठी लेखिरहेको छु, म तपाईँलाई यो चिठी लेखिरहेको छु भनेर प्यारो बाजे मकारिकलाई उसले चिठी लेख्यो। तपाईँलाई बडा दिनको धेरै धेरै शुभकामना। अब बडा दिनको धेरै धेरै शुभकामना दिँदै बाजेलाई उसले ईश्वरलाई चाहिँ इच्छा पनि मागिसक्यो कि मेरा बाजेलाई ठिक पारिदेऊ है ईश्वर, ठिक राख है, स्वस्थ राख है भनेर पनि इच्छा मागिसक्यो। अब उनले, अब उनका आमा र बाबु त थिएनन्, आमा र बुबा उनका थिएनन् र मेरो अब उनले भन्छन्, वान्काले भन्छ कि उसका आमा बाबु त छैनन्, तर अब बाजे तपाईँ नै उसको लागि सर्वस्व हो, मेरो लागि सर्वस्व हो भनेर वान्काले भन्छ। झ्यालमा मैनबत्तीको छाया झल्किरहेको थियो। झ्यालमा खिड्कीतिर के हुँदै थियो भन्दा मैनबत्ती मिन्स मोमबत्तीको छाया चाहिँ झल्किरहेको थियो, या बाटोतिरको त्यो जुन लाइट हुन्छ त्यसको छाया झल्किरहेको थियो। बान्काले टाउको उठाएर झ्यालको ऐनामा हेऱ्यो र त्यहाँ उसले आफ्नो बाजे मकारिकको चित्र कल्पना गर्न थाल्यो। अब उसका बाजे जिबारे भन्ने एकजना धनी मानिस कहाँ चौकीदारको काम गर्थ्यो। अब उसको बाजे चाहिँ कहाँ काम गर्दो रहेछ, ऊ चाहिँ एउटा मोचीकामा काम गर्थ्यो, राइट। अलियाखिन मोची भन्ने मोचीकोमा काम गर्थ्यो। को चाहिँ काम गर्थ्यो अलियाखिन मोचीकामा? वान्का। तर उसको बाजे चाहिँ कहाँ काम गर्दो रहेछ, उसको बाजे चाहिँ जेबारे भन्ने एकजना धनी मानिस रहेछ, चौकी मानिस रहेछ, त्यहाँनिर चौकीदारको काम गर्दो रहेछ। बाजे चाहिँ 65 वर्षको बुढो रहेछ उसको बाजे मकारिक चाहिँ, र ऊ चाहिँ अग्लो र दुब्लो रहेछ। 65 वर्षको मकारिक बुढो चाहिँ कस्तो रहेछ, अग्लो र दुब्लो पनि रहेछ हो। तर उनी खुबै फुर्तिला र कडा थिए। मकारिक कस्ता थिए, एकदमै फुर्तिला र कडा मान्छे थिए। उनका आँखा चिम्से थिए, उनको अनुहार सधैँ हँसिलो हुन्थ्यो। अब मकारिकको आँखा चाहिँ चिम्से थियो अरे, तर उनी हमेसा खुसी हुन्थे अरे, सधैँ हाँसिलो रूपमा हाँसिलो मुहार लिएर बस्थे अरे। दिनभरि उनी नोकरको भान्साकोठामा गएर सुत्थे या भान्सासित गफ लडाउने गर्दथे। मतलब केही कामै छैन जस्तो, अब चौकीदारको त के त रुङ्नु त हो, गफ गर्दै बस्दै गर्थे अरे हो। भान्साकोठामै सुतिदिन्थे अरे कहिले गएर। त राति चाहिँ भेडाका छालाको लुगा लगाएर कोठीको चारैतिर लौरो लिएर घुम्ने गर्दथे अरे, किनभने कामै चौकीदारीको थियो। उनको पछि पछि बिउ भन्ने कुकुर रहेछ, बिउ कुकुरको नाम हो, र अर्की बुढी कुकुर्नी है कास्ताका। बिउ कुकुर भन्ने एउटा कुकुर छ र अर्की बुढी कुकुर्नी रहेछ कास्ताका। उनीहरू चाहिँ घुमिरहेका थिए अरे, उनको पछि पछि घुम्ने गर्दथे अरे ती दुइटा कुकुर चाहिँ। बिउ जुन कुकुर छ, सानो कुकुर, त्यसको नाम चाहिँ, त्यसको कुकुरको नाम बिउ हो र त्यसको रङ चाहिँ कालो रहेछ। बिउ भन्ने जुन सानो कुकुर छ त्यसको रङ कालो रहेछ, शरीर लाम्चो र थुतुना माछाको जस्तो थियो अरे। अब त्यो कुकुरको पनि वर्णन हेर्दै आउन, रङ कालो थियो अरे बिउको, शरीर लाम्चो र थुतुनो माछाको जस्तो थियो। अब यसमा पनि थाहा पाइन्छ कि उनको क्यारेक्टर्स कति इम्पोर्टेन्ट छ। कुकुरको नाम मात्रै भनेर या कुकुर मात्रै छ भन्दा भइहाल्छ नि, तर कुकुरको थुतुनो, कलर, लाम्चो छ कि शरीर कस्तो छ, सबै उनले वर्णन गरिदिए। बिउ अरूको सम्मान गर्ने खालको कुकुर थियो र अरूसित यो छिटै लहसिन्थ्यो। चिनेका वा नचिनेका मानिसलाई यसले नम्र भावले हेर्थ्यो, तर त्यसमाथि विश्वास भने झट्ट गर्न सकिँदैन थियो। एकदमै नम्र कुकुर थियो, राम्रो कुकुर थियो, सबैसँग सजिलै मिल्ने खालके, नभुक्ने खालके कुकुर थियो, तर यसमाथि विश्वास चाहिँ झट्टै गर्न सकिँदैन, जतिखेर पनि टोकिदिनु सक्थ्यो, त्यस्तो खालके थियो। त्यसको सोझो र आदरपूर्ण बर्ताउमा तर कता कता द्वेषको भाव झल्किन्थ्यो। उसको जुन सोझो र आदरपूर्ण बर्ताव छ त्यसमा चाहिँ के हुन्थ्यो भन्दा सोझो उसको बर्ताव झल्किने गर्दथ्यो।
भाव, द्वेषको भाव झल्किने गर्दथ्यो। एक्कासी झम्टेर खुट्टा टोक्नु, मासुको भाँडानेर बसिरहनु र कुखुराका चल्लाहरू चोरेर भाग्नुमा त्यो एकदमै ओस्ताद थियो। कतिपल्ट त त्यसको खुट्टा झन्डै भाँचिएको। त्यसको यस्तो बानी देखेर मानिसहरूले त्यसलाई दुईपल्ट डोरीमा तुर्लङ्ग पारेर झुन्डाएका पनि थिए अनि प्रत्येक हप्ता उसले मरुन्जेल कुटाइ पनि खाने गर्दथ्यो। तर त्यसले आफ्नो बानी कहिल्यै पनि छोडेन। जे नै भए पनि उसले आफ्नो बानी कहिले पनि छोडेन। जति नै पिटाइ खाए पनि आफ्नो बानी छोडेन। आफ्ना चिम्से आँखा झिमझिम गर्दै वान्काका बाजे मकारी गिर्जाघरका झ्यालबाट आएका राता राता उज्यालालाई हेरिरहेका होलान्। बुट जुत्ता लगाएका खुट्टा भुइँमा बजार्दै नोकरहरूसित गफ जोतिरहेका होलान्। जाडामा शरीर खुम्च्याएर हिँड्दै नोकर्नीहरूलाई सायद जिस्काउँदा पनि हुन्। नसको बट्टा स्वास्नी मानिसहरूका अघिल्तिर सार्दै भन्छन् होला, लौ अलिकति नस सुँघ भनेर। वान्का सायद स्मरण गरिरहेको थियो आफ्नो बाजेलाई। ती स्वास्नी मानिसहरूले नस सुँघेर छिउ गर्दा छिउ गर्दा चाहिँ के हुन्थ्यो अरे, गर्छन् होला भनेर भन्छ। र त्यस बेला बाजे एकदमै आनन्द, अत्यन्त आनन्द, अत्यन्त हर्षित भएर हाँस्दै कराउँदा हुन् भनेर पनि उसले सोच्छ। ठन्डाले जमेको नाकको लागि यो त दबाई नै हो भनेर त्यो नस सुँघाएर चाहिँ हाँछ्यु आउँदा चाहिँ त्यस्तो भन्दा रहेछन्। ठन्डाले जमेका नाकको लागि यो त दबाई नै हो भनेर उनले भन्दा रहेछन्। कुकुरलाई पनि उनी नस सुँघाउने गर्दथे अरे। कास्ताकाले छेउ गरेर नाक खुम्च्याउँथ्यो र त्यहाँबाट ऊ चुपचाप हिँड्थ्यो अरे। बिउले भने नस सुँघ्दैन थियो र नाक पन्साएर पुच्छर मात्र हल्लाइरहन्थ्यो। कुकुरको दुईवटा कुकुरको क्यारेक्टर्स पनि थाहा हुन्छ यतिले, कस्ता कस्ता कुकुर थिए भन्दा। मौसम एकदमै राम्रो थियो त्यतिखेर। हावाको कतै वेग थिएन। हावा सफा र ताजा थियो। रात अँध्यारो थियो, तर सेता छानाहरू तुषाराले ढाकेका चाँदी जस्ता रुखपात, चिम्नीबाट धुवाँ निस्किँदै गरेका सम्पूर्ण गाउँ सबै देखिन्थ्यो। अब त्यहाँबाट चाहिँ आकाशमा ताराहरू चम्किरहेका थिए औ आकाश अत्यन्त स्वच्छ देखिन्थ्यो। मानौ अहिले नै त्यहाँ दसैँका निम्ति सफा गरेर चाँदीको पलिस पो लगाइएको हो कि जस्तो खालको देखिन्थ्यो अरे। अब वान्काले एकदमै गहिरो सास फेर्छ अनि मसीमा कलम चोबेर चाहिँ के लेख्छ उसले, लेटर लेख्नु थाल्छ, चिठी लेख्नु थाल्छ। हिजो राति मलाई साह्रो कुटे। अब उनले यस्तो दुःख लाग्दो चिठी लेख्छ कि हिजो राति अब उसले के भन्छ, उसका मालिकहरूले उसलाई साह्रो कुटे भनेर भन्छ। मालिकले उसको केस समातेर चाहिँ के गर्यो अरे, केस तानेर चाहिँ के गर्यो अरे, उसलाई बाहिर आँगनमा पछारेर छालाको पछारे अरे। अनि त्यहाँबाट छालाको पेटी जुन हुन्छ फ्याटको, अब भनौँ न like the jackets, the belts and all, छालाको फ्याटको, राइट, छालाको पेटीले के गरे, not fat है, लेदरको ज्याकेट जस्तो मासुको उयो, छालाको पेटीले मलाई हिर्काउन थाले भनेर उसले लेखेको चिठीमा। किनभने ऊ चाहिँ को थियो अरे, किनभने वान्काले चाहिँ उनको नानीको कोक्रो हल्लाउँदा हल्लाउँदै त्यसै निदाएको रहेछ। कोक्रो हल्लाउँदा हल्लाउँदै चाहिँ झप्पै, अब ऊ पनि त 9 वर्षको नानी न हो, ऊ सुत्यो भनेर चाहिँ के गर्यो अरे, भक्कु कुटे अरे। अब फेरि अस्तिको हप्ता मालिकनीले मलाई हेरिङ माछाको कत्ला झिक्न लाइन् औ मैले पुच्छरबाट कत्ला झिक्न थालेँ र मालिकनीले मेरो हातबाट माछा खोसेर त्यसको टाउको मेरो मुखमा ढालिदिन्। अब कति निष्ठुरी मालिकनी रहेछिन् त हेर। मालिकनी कस्ती रहेछन् कि अब माछाको कत्ला निकाल्नु भनेर भनेको रहेछ, माछाको कत्ला पुच्छरबाट निकाल्नु थालेछ, टाउकोबाट ननिकालेर पुच्छरबाट निकाल्नु थालेछ। त्यति गर्दाखेरि पनि माछाको टाउको चाहिँ मुखभित्र खचक्कै कोचारिदिएछ मालिकनीले, काँडै काँडा भएको माछा चाहिँ। अब त्यहाँ मालिकका अरू जति काम गर्नेहरू छन् तिनीहरू पनि मलाई नै गिज्याउँछन्। अब सबैभन्दा सानो छ, उसलाई काम गराउँछन्, ओइ तैँले ले, ओइ त्यो तैँले ले भन्ने खालको हुन्छ। सबै कुरा त्यसलाई नै अराउने गर्दछन् र धेरै जस्ता धेरै त्यहाँ गर्ने काम गर्नेहरूले के पनि गर्छन्, उसलाई खिज्याउने गर्दछन्, गिज्याउने गर्दछन्। भट्टीमा रक्सी लिन पनि उसैलाई पठाउँछन् हो, वान्कालाई नै पठाउँछन् भनेर उनले लेखे। अनि मालिकले खाने काँक्रा चोर्न लगाउँछन्। मालिकले जुन काँक्रा खान्छन् त्यो चोर्न लगाउँछन्। अब त मालिकले चाल पायो भने के गर्छ, मालिकले उसलाई कुट्छ, किनभने उसले झिकेको हो त्यो काँक्रा त। मलाई एकदमै राम्रो र पेटभरि खाना केही पनि दिँदैनन्। बिहान सुक्खा रोटी दिन्छन् अनि बेलुका पनि त्यही सुक्खा रोटी नै दिन्छन् भन्छ अब वान्काले। मलाई चिया दिँदैनन्, चिया र कोपीको सुप उनीहरू मात्र खान्छन् भनेर लेखिरहेको छ। बिचरा नानी कति आरिस लाग्दो होला। मलाई ढोकाको छेउमा सुताउँछन् अनि उनीहरू नानी जब अनि उनको नानी जब रुन्छ तब चाहिँ वान्काले उठेर हल्लाउनु र सुताउनु पर्छ। उनीहरू दुईजना बुढाबुढी चाहिँ मस्त उता सुत्छन् गएर र म राम्ररी सुत्न पनि पाउँदिनँ भनेर वान्काले आफ्नो दुःख पोखिरहेको छ आफ्नो प्यारो बाजेलाई। मेरो प्यारो बाजे, मलाई यहाँबाट तपाईँ कहाँ लैजानुहोस्, मलाई लैजानुहोस्, म अब यो सब सहन सक्दिनँ मेरो बाजे, म तपाईँलाई बिन्ती गर्छु, तपाईँसित हात जोड्छु, तपाईँको खुट्टा पर्छु, मलाई यहाँबाट लैजानुहोस्, नत्र म मर्नेछु। म भगवान्सित तपाईँको निम्ति सधैँ प्रार्थना गर्नेछु भनेर बिचरा भान्काले भन्छ। उसलाई अब त्यहाँनिर बस्नु नै छैन, त्यहाँ बस्यो भने चाहिँ यिनीहरूले उसलाई मार्छन्, मार्ने रहेछन् भनेर उसले सोध्छ। त्यत्रो दुःख नानीले कहाँबाट सहनु सक्नु। लेख्दा लेख्दै भान्काका आँखा आँसुले भरिए र ऊ रुन थाल्यो। अब उसले आफ्नो मैला हातले आँसु पुछ्यो, अब कलम मसी मसी भएको हातले आँसु पुछ्यो। त्यसपछि फेरि लेख्न थाल्यो, म तपाईँको नस पिसिदिउँला, तपाईँका निम्ति भगवान्सित प्रार्थना गरिदिउँला, अनि मैले केही बिगारेँ भने मलाई बेतले पनि खुब कुट्नुहोस् भनेर उसले आफ्नो बाजेलाई भन्यो। म त्यही केही काम गर्न सक्दिनँ भन्ने तपाईँलाई लाग्छ भने म कारिन्दालाई बिन्ती गरेर पनि जुत्ता सफा गर्ने काम माग्छु, नत्र त्यो पनि भएन भने फेदियाको साटो म भेडा चराउनेछु भनेर भन्छ त्यो सानो नानी भान्काले। अब त्यहाँनिर चाहिँ बस्नु नै छैन, आफ्नो बाजे भएको ठाउँ जानु छ र त्यसको लागि ऊ जे पनि गर्नु तयार छ। मेरो प्यारो बाजे, अब म यो दुःख सहन सक्दिनँ, यही दुःखले नै म मर्नेछु। यहाँदेखि गाउँमा भाग्ने विचार गरेको थिएँ, तर मसित जुत्ता पनि छैन अनि आजकल हिउँ निकै परेको छ। अनि बाजे, जब म ठुलो हुनेछु तपाईँको राम्रो हेरचाह गर्नेछु, कसैलाई तपाईँलाई त्यस बेला दुःख दिने छैन, कसैले तपाईँलाई त्यस बेला दुःख दिने छैन। अनि जब तपाईँ मर्नुहुनेछ त्यस बेला म तपाईँको आत्माको निम्ति भगवान्सित प्रार्थना गर्नेछु, जसरी आजकल म आफ्नी आमाको निम्ति प्रार्थना गर्दैछु। बिचरा अब त्यो भान्काले आफ्नो हजुरबालाई मार्नै आँटिसक्यो, आफ्नो आमा बाउ मरेका छन्, उनीहरूको निम्ति मायाले प्रार्थना गर्छ। अब त्यसरी नै अब के गर्छ भनेको छ उसले, भान्काले आफ्नो बाजेलाई चिठी लेख्दा भनिरहेको छ कि भगवान्सित बाजे मरिहाल्यो भने पनि बाजेको लागि, बाजेको आत्माको लागि प्रार्थना गर्छु भनेर भान्काले भन्छ। मस्को त साह्रो ठुलो सहर छ भनेर भन्छ अब उसले। यहाँ सबै ठुला ठुला रइसका घरहरू छन्, भेडाहरू यहाँ छैनन् औ कुकुरले टोक्दैनन् पनि। बडा दिनमा यहाँका केटाकेटीहरू तारा खेल्न निस्कँदैनन् औ गिर्जामा तिनीहरूलाई गाउन पनि दिइँदैन। एक दिन एउटा दोकानमा माछा मार्ने बल्छीहरू बेचेको देखेँ। जस्तो किसिमका माछा पनि पक्रने बल्छीहरू त्यहाँ थिए। कोही बल्छी त 16 सेरको माछा पनि पक्रन सक्ने खालको थियो। अनि अनेक किसिमका बन्दुकहरू बेच्ने दोकानहरू पनि देखेको छु। हाम्रो मालिकका बन्दुकहरू जस्तै त्यहाँ पनि के छ, हाम्रो मालिकका बन्दुकहरू जस्तै त्यहाँ पनि रहेछन् भनेर भन्छ। सायद तिनीहरूको दाम सय सय रुपियाँ होलान्। अनि मासुका दोकानमा कुखुरा, खरायो आदिको मासु पाइन्छ, तर दोकानेहरूले यी कहाँबाट ल्याउँछन् त्यो त भन्दैनन् भनेर अब भान्काले भन्छ। सबै यहाँको वर्णन दिँदैछ मस्कन कस्तो, कहाँ के के हुन्छ मस्कोमा भनेर। प्यारो बाजे, जब तपाईँलाई आफ्ना मालिकले बडा दिनको उपहार दिन्छन् तब त्यहाँ भएको राम्रो ओखर टिपेर मेरो हरियो बाकसमा राखिदिनु होला भन्छ। अब त्यो सानी केटी ओल्गाले सोधी भने भन्नुहोला यो भान्काको लागि हो भनेर। सानी नानी ओल्गा पनि रहेछ, ओल्गा भन्ने नानी रहेछ त्यहाँनिर। अब उसले सोधिहाल्यो भने यो कसको लागि हो भनेर, यो भान्काको लागि हो भनेर भनिदिनु है बाजे भनेको रहेछ उसले। बेला बेलामा भान्काले गहिरो सास फेर्थ्यो अनि त्यो जुन खिड्कीको ऐना थियो त्यतातिर पनि हेर्थ्यो, झ्यालको ऐनातिर पनि हेर्थ्यो। उसलाई याद आयो अघि जब उसका बाजे बडा दिनका लागि रुखका हाँगा लिन जङ्गलमा जान्थे त्यस बेला बाजेले उसलाई सँगै लान्थे। अहो, ती कति सुन्दर सुखका दिन थिए। ठिहिर्याउने जाडो हुन्थ्यो अनि बाजेका दाँतहरू जाडाले बस्थे। भान्काले पनि दाँतहरू कटकट बजाउँथ्यो। अनि रुखका हाँगा काट्नुभन्दा पहिले उसका बाजेले आफ्नो चुरोट सल्काउँथे, एक खेप नसुँग्थे अनि जाडाले कामिरहेको भान्कातिर हेरेर हाँस्थे अनि हिउँले ढाकेको जुन कुन्दुप्पीको सानो रुख काटु भन्दै केही नबोली विचार गर्ने गर्दथे। त्यति बेला कतैबाट एक्कासी खरायो निस्केर हिउँ थुप्रेका ठाउँमा उफ्रिँदै डगुर्थ्यो। त्यस बेला बाजे कराउँथे, पक्डी पक्डी त्यो लामपुच्छरे बदमासलाई। अब यहाँ लामपुच्छरे बदमास भनेर चाहिँ खरायोलाई भनिएको छ है। रुखका हाँगाहरू भाँचेर भान्काका बाजेले मालिकको घरमा ल्याउँथे अनि घर सजाउन थाल्थे।
तर भान्काकी हितैषी सानी ओल्गा सबभन्दा ज्यादा व्यस्त हुन्थी। जब भान्काकी आमा जीवित थिइन् अनि त्यही घरमा नोकरी गर्थिन्, तब ओल्गाले भान्कालाई मिठाई दिन्थी औ आफ्नो मन बहलाउनका निम्ति उसलाई पढ्न लेख्न सिकाउँथी। यहाँसम्म कि उसले भान्कालाई नाच्न पनि सिकाएकी थिई। तर भान्काकी आमा मरेपछि टुहुरा भान्काले बाजेसित भान्सा घरमा काम गर्नुपर्यो। त्यहाँदेखि उसलाई मस्कोमा अलियाखिन भन्ने मोची कहाँ पठाइयो। भान्काले फेरि लेख्न थाल्यो, प्यारो बाजे, म कहाँ चाँडो आउनुहोस्। म तपाईँलाई प्रार्थना गर्छु, मलाई यहाँदेखि लैजानुहोस्। म अभागी टुहुरामाथि दया गर्नुहोस्। मलाई यिनीहरूले रात दिन कुट्छन् अनि म प्रायः सधैँ भोकै रहन्छु। म कति दुःखी छु तपाईँलाई भन्न सक्दिनँ। म सधैँ रोएको हुन्छु। औ अस्ति जब मालिकले मेरो टाउकामा लौरोले हिर्काए तब म भुइँमा लडेँ अनि त्यस बेला मलाई कस्तो लाग्यो भने म अब उठ्न सक्दिनँ। मेरो जीवन कुकुरको भन्दा पनि खराब छ। प्यारो बाजे, त्यहाँ भान्से र गाडीवानलाई मेरो सम्झना भनिदिनुहोला। मेरो बाजे कसैलाई पनि नदिनुहोला। मेरो बाजा कसैलाई पनि नदिनु होला। उनको बाजा पनि रहेछ, त्यो पनि कसैलाई नदिनु भन्छ उनीहरूले। तपाईँको नाति बान्का, प्यारो बाजे चाँडै आउनुहोस् भनेर लेखे। बान्काले चिठी चार दोबर गरेर, चारचोटि फोल्ड गरेर चाहिँ के गर्यो, पट्टायो अनि खाममा बन्द गर्यो। यो खाम उसले अघिल्लो दिन, एक दिन अगाडि चाहिँ किनेर ल्याएको रहेछ। फेरि बान्काले एकछिन सोच्यो, फेरि मसीमा कलम चोबेर ठेगाना लेख्यो, मेरो बाजेको गाउँ। फेरि सोच्यो अनि टाउको गन्याउँदै लेख्यो, बाजे मकारिक। उसलाई खुसी लाग्यो किनभने यो चिठी लेख्दा उसलाई कसैले पनि रोक्न सकेन, कोही पनि रोक्ने मान्छे थिएन, कोही पनि मालिक मालिक्नी थिएनन् घरमा। ऊ खुसी भएर त्यहाँबाट उठ्यो, टोपी लगायो अनि के गर्यो, कमिजमाथि कोट पनि नलगाई बाहिर सडकमा एकदम छिटो कुद्न थाल्यो। एकदम त्यस्तो चिसोमा चाहिँ कोट सोट केही पनि नलगाई ऊ एउटा भेस्ट जस्तो सानो लुगा मात्रै लगाएर गुडुडु कुद्न थाल्यो। अब कहिले त्यो लेटर हाल्नु र बाजेकोमा पुग्छ भएको होला नि बिचरा नानीलाई। एक दिन अघि कसैले बान्कालाई भनेको थियो, बताएको थियो कि चिठी लेटर बक्समा हाल्नुपर्छ औ त्यहाँदेखि गाडीले चिठीहरू लगेर सारा सारा संसारमा बाँडिदिन्छन् भनेर एकजनाले भनेको रहेछ। त्यही भएर ऊ छिटो छिटो कुद्दै गएर लेटर बक्समा त्यो हाल्नु आँटेको रहेछ। उसैले भान्कालाई यो पनि भनेको थियो कि माथिको एउटा डाकवाला घन्टी बजाउँदै आउँछ र उसैले चिठीहरू पनि बाँड्छ भनेर पनि भनेको रहेछ त्यो मान्छेले। बान्का दगुर्दै नजिकको लेटर बक्सनेर पुग्यो औ उसले आफ्नो बहुमूल्य चिठी त्यहीँनिर हाल्यो। औ बान्का सुनौला आशामा झुल्दै एकैछिनमा मिठो निन्द्रामा पनि पर्यो। सपनामा बान्काले देख्यो, उसका बाजे नाङ्गो खुट्टा हल्लाउँदै भान्सा घरमा भान्सेलाई एउटा चिठी पढेर सुनाइरहेको थियो औ बिउँ चाहिँ त्यही छेउमा पुच्छर हल्लाउँदै घुमिरहेको थियो। अब यो चाहिँ के थियो, उसको कल्पना थियो, सपना थियो।